बेलायत लगायतका युरोपियन देशहरूले पनि बाहिरबाट आयात गर्छन् र निर्यात बेसरी गर्छन्। त्यसकारण हामी सबै कुरामा आत्मनिर्भर नै हुन्छौँ भन्ने छैन, तर हामी यस्तो देश हौँ जहाँ जसले विश्वलाई कला सिकाएको छ, जसले विश्वलाई कला मात्रै होइन अथवा खालि जिन्दगी चलाउनु मात्रै होइन, त्यसलाई उत्कृष्ट ढङ्गले चलाउनु पर्छ भन्ने कुरा सिकाएको छ। खानेकुरा खानु मात्रै होइन, त्यसको पस्किने पनि तरिका हुन्छ। खाना दिनु मात्रै होइन, त्यसको दिने पनि तरिका हुन्छ। खाना तयार गर्नु मात्रै होइन, त्यसलाई दिँदाखेरि उपयुक्त ढङ्गले सजावटका साथ दिनु, रुचिकर दृश्य, रुचिकर बासना, रुचिकर ढङ्गको सजावट, यसबाट खानामा बेग्लै चिज आउँछ, खानाको रुचि बढ्छ र त्यो स्वास्थ्यका लागि लाभदायक खाना भएर जान्छ। निर्यातका लागि, निर्यात वृद्धिका लागि के गर्नुपर्छ त्यो सरकार ध्यान दिइरहेको छ। यसमा ध्यान दिने नै छ। यहाँहरूसँग भेट नहुँदाखेरि पनि हामीले कसरी हस्तकला उद्योगलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मैले आफ्नो निर्वाचन क्षेत्रमा पनि केही व्यवसायको रूपमा चलाउन खोजेको छु। साबुन उद्योग भयो, अरू केही कपडा उद्योग भयो, सिलाइ उद्योग भयो, यसलाई पनि त्यहाँ जसमा बढी महिलाहरू रोजगार हुन्छ, सामाजिकीकरणमा पनि योगदान पुग्ने, हरेक हिसाबले फाइदाजनक यस क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। सरकारले यसमा काम गर्छ। म केही समयपछि अध्यक्षजीलाई आमन्त्रण गरेर उहाँको साथमा एक दुईजनाहरू पनि साथीहरू भए केही छैन, आमन्त्रण गरेर यो हस्तकला महासङ्घ अन्तर्गतका कुन कुन विधामा के के गर्नुपर्छ, के के गर्न सकिन्छ सरकारले सुझाव माग्छ। सरकारको तर्फबाट मैले उहाँलाई बोलाएर सुझाव माग्छु। उहाँले आफ्नो साथमा केही विज्ञ साथीहरू, अनुभवी साथीहरू लिएर आउनुहुन्छ र यो सल्लाह गरेर अनि हामी एउटा तय गरौँला कि कसरी अगाडि बढ्ने, के के गर्नुपर्छ सरकारले भन्ने। तपाईँहरूको अफिस, तपाईँहरूका लागि बनेको अफिस अर्को कार्यालयले चलाइराखेको छ र अब त्यसलाई वैकल्पिक व्यवस्था गर्नुपर्ने छ भन्ने मैले थाहा पाएको छु। त्यस सम्बन्धमा म तुरुन्तै मन्त्रालयसँग परामर्श गरेर अनि के गर्न सकिने हो तत्सम्बन्धमा गर्न लगाउने त्यो कामहरू गर्नेछु।